के बिर्सिनु भयो फेरि? लु अचार लु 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 जानु जानु काकी, जानु जानु जानु। लु काफुमा घरमा राम्रो। के बिर्सिनु भयो फेरि? लु अचार दिक लु। अचार पनि अब के के हेरेर छोरी मान्छेको होइन, सबै गरेर जानुपर्ने। लु अचार दिक लु। उहाँ चाहिँ जानुभयो चाहिँ एकदम माइत
दिउँसो गयो भने त्यो हेर्छु त्यो गोगुन क्या झ्याप्प झ्याप्प भुइँ छुइराखेको हौ।
गगन। अनि त्यस्तो भुइँमै त्यसको टुप्पाले छुको
यसरी हलाउँदा त अब यसरी छुँदो रहेछ। अनि त्यो पत्याएँ मैले।
अनि के रहँदो रहेछ त?
यसो त्यो बिरुवा पातहरू हेर्दा नि त्यो हावा लागे जस्तै यसो यसो गरिराख्दो रहेछ।
यो दुध खुवाउने साथी नै नपाउनु भएको कि क्या हो काकाले?
दुईचोटि तिनचोटि
अब म दिनकै आउनु पर्यो बिहान बिहान चाहिँ। ल दिनु त्यो अर्को खाए अर्को खुवाउनुपर्छ। अब यसलाई यसरी नखुवाइ त कहाँ हुन्छ त? मान्छेको त गर्नुपर्छ त झन्। अब
त्यही बाजेको भाइरल गर्नु।
बाजे त के भने बाजे त भाइरलै भाइरल। बाजेको त फ्यान कति छ बिग फ्यानहरू। बाजे कहाँ जानुभयो भनेर सोध्ने मान्छे। अनि बोजूलाई देखाउनु न, बोजू कस्तो भयो भनेको छ। आज तपाईँलाई देखाउनु पर्ने छ है, नभाग्नु नि फेरि। आज चाहिँ दुध दिनु नमानेपछि यसरी जबरजस्ती अब दुध खुवाउने कुरा छ है। एकछिनै खाएको म समाउँछु है यसलाई।
जमाउँछ कि खान्छ
लु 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 होइन नि, यहाँ खुवाउनु न, यसो गरौँ न
एकदम है पछाडिबाट खान्छ।
ल, यसरी ल। म यहाँबाट अठ्याउँछु, फेरि यता पो आयो त पाठा त।
यो त्यस्तै हो दिँदैन।
यसलाई बानी गराउनुपर्छ क्या एक दुईचोटि। बानी गरेपछि यो त कहाँ दूर चाहिँ पो रहेछ त, ऊ गरेको गरेको
दूर थिएन, ऊ पहिलाको पाठा त्यही हो।
पहिलो बेते हो यो।
दोस्रो
अनि दोस्रोमा कसरी यस्तो भयो त? लु लु खायो त होइन।
खै के बरो छोडो छोडो
यसरी एक दुईचोटि बानी गरेपछि नि काका खान्छ यसले। अनि त्यो अलिकति के भन्छ कमलाउँछ पनि,
हो त।
कमलाउँछ यसको लिएर बल गरेको। अरे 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 भेडे त्यसै भएको त।
नामै भेडे
ल ऊ खायो है ल, खै खै खाँदैछ, बानी हुन्छ त्यो। अहिले यसो केही लागेको पनि हुनसक्छ, धामी पनि लाउनु पर्ने हुन्छ हौ। गाउँघरमा त
छोडेको भित्र त्यो
लाउँछ नि त धामीहरू यताउता।
के गर्नु
दिन यसरी यसरी बानी गऱ्यो भने दिनको एकचोटि। यो दुध खुवाउने साथी नै नपाउनु भएको कि क्या हो काकाले?
दुईचोटि तिनचोटि
अब म दिनकै आउनु पर्यो बिहान बिहान चाहिँ। ल दिनु त्यो अर्को खाए अर्को खुवाउनुपर्छ। अब यसलाई यसरी नखुवाइ त कहाँ हुन्छ त? खाँदैछ नि त, खाँदैछ खान्छ।
खाएको बेला पुच्छर हलाउँछ नि त।
ए भेडाको पाठाले भयो त काका यति ठिकै।
भयो नभए भयो भयो
अब यसरी यसरी बानी गर्दाखेरि हुन्छ हौ।
सधैँ छोडो सधैँ छोडो खै के गर्नु।
के भयो त, बोक्सी लाग्यो क्या भन्थ्यो गाउँघरमा होइन?
त्यो त पानी फोका मात्रै झारेको छोरो मैले छोडेर चले गएँ।
अँ अँ
आउँदा आइछ पाठालिहरू दुध खुवाइभरि लिइरहेको छु।
ए
यो चाहिँ बिहा भएर स्वातै खुवारे भेडा निक्ल्यो, त्यो छोडिहाल्यो।
ए सुँगुर पनि ब्याउने छ, ठुलो छ नि सुँगुर त काका। होइन काका, यो मजिटो कहाँबाट भेला गर्नुभयो यत्रो धेरै?
वनबाट नि
लो प्रशस्ति पाउँछ है यो।
अलिअलि पाउँछ त
ल मजिटो है साथीहरू, यो तपाईँहरूले कतिपयले त देख्नु भएको छैन होला, सहर बजार बस्ने मान्छेहरूले चाहिँ प्रायः देखेको हुँदैन, थाहा पनि हुँदैन।
एक बोरा
यो चाहिँ गाउँघरमा पाउने एकदम मजिटो जडीबुटी। यो चाहिँ विशेष गरी औषधिको रूपमा पनि प्रयोग गरिन्छ अनि र रङ पनि बनाउनको लागि यो चाहिँ यहाँबाट किनेर लान्छन् है।
रङ हो
अनि के छ काका नयाँ खबर
ठिकै छ।
के छ? यो खुगी आफै बुन्नु भएको
अब कसले बुझ्छ त नि?
हो र? अनि कति सानो मसिनो बुट्टा राखेर बनाउनु हुँदो रहेछ र।
म त डोका फुङ्लाको लागि त म त किन्दिनँ, म त आफै
डोको पनि किन्नुहुन्न?
किन्दिनँ, म त किन्दिनँ।
डोको पनि आफै बुन्नुहुन्छ?
चाल्नु र नाङ्लो किन्छु।
सालो र नाङ्लो चाहिँ आउँदैन,
आउँछ होला दुःख
बुन्नु चाहिँ आउँछ आउँदैन?
एउटैले फेरि एक दुई वर्ष भइहाल्छ।
त्यो पनि हो नि त।
तपाईँ सानो परिवार होइन, खासै चलाइराख्नु पनि पर्दैन। भनेपछि यो यति बुन्नुलाई कति एक दिन लाग्छ?
बेलुका बेलुका बुनेको नि,
ए बेलुका बेलुका दिउँसो अरू काम गरेर।
बेलुका एक दिन बुन, बिहान बिट मारो, दिनको एउटा बुन्दै थिएँ। हिजोदेखि अस्ति घन्टा हुन्डो गरेन त्यसले।
त्यतिखेर बुन्नुभएको।
भुइँचालो आउँदा कहाँ थियो, कस्तो गरेर भुइँचालो आयो यसपालिको?
भुइँचालो आउँदा त म घरमै थिएँ, त्यो घरक्क गऱ्यो होइन, म त निस्किहालेँ। अनि भरे एकैछिनमा गइ त गयो, भुइँचालो हो कि निन्द्रामा त अधकल्चो निन्द्रामा कसैले तर्साएको जस्तो मात्रै भयो मलाई त, थाहै पाइनँ।
हो कि होइन?
त तपाईँ कहाँ हुनुहुन्थ्यो?
सुतिरहेको थिएँ, बिम्जिरहेको थिएँ।
तपाईँले पनि थाहा पाउनुभयो? ए बिउजिसक्नु भएको थियो त्यतिखेर?
उठ्नुलाई तयार जस्तो थियो।
त्यति छिटो तपाईँ उठ्नुहुन्छ है?
3 बजे त बिम्जेकै हुन्छु म।
अनि के भयो, भाग्नुभयो?
अनि 2 बजेर कति मिनटमा आएको होइन।
2:51, 3 बज्न आँटेको थियो नि।
अनि
अनि के गर्नु भुइँचालो आएपछि?
म त सुतिरहेँ, ठुलो भुइँचालो होइन, यसो यसो गर्ने थियो है यसपालिको त।
भाग्नु पनि भएन। यस्तो तलबाट उठाएको हो?
यसो फत्किएको जस्तो थियो।
ए यस्तो हल्लाको भए चाहिँ घरहरू लड्ने सम्भावना हुन्थ्यो कि कस्तो हुन्थ्यो?
अलि यसो चर्किन्थ्यो त।
यसरी तलबाट चाहिँ जुर्कै उठायो होइन। मलाई पनि त्यो निन्द्रामा त्यस्तै त्यस्तै लाग्यो, तर कस्तो त्यो घुरुक्क गरौँ न।
साह्रो निदाउनेले चाहिँ फुसको छाना हो भने थाहा नपाउने।
अँ
अब आजकल त जहाँसुकै टिनको मात्रै खरङ लङ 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 पहिला बज्छ नि त।
अँ 3 बज्दो रहेछ नि त होइन? ए
कड्याङ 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 गरेर नि त।
तपाईँले अहिलेसम्म कतिवटा भुइँचालो थाहा पाइसक्नुभयो?
ठुल्ठुलो चाहिँ 45 सालको पोरपरारको दुई खेतको बेलुकाको त्यो ठुल्ठुलो 45को त रातिको हो।
त्यही 72 सालको।
त्यो कुन सालको अरे त्यो 12 बजेको चाहिँ
खोइ कुन साल कुन साल?
मैले भुइँचालो त्यहाँ प्रष्ट देखेँ।
अँ
साइला सिरानेकोमा गएर थिएँ किन काकाकोमा।
ए घरबाट बाहिर निस्किनु भएको थियो? अँ
अनि त्यो अचल बनाएको थियो त्यो घर, उहिले पुरानो घर थियो, भत्किनु आँटेको थियो भुइँचालोले हल्लाएर 45 सालकोले।
अँ अँ
अनि को को पो किस्ने त्यहाँ को को पो भेला भएर पैसा मासु पैसा हिसाब गर्दै थिए, हिसाब गर्दै थिए।
अँ अँ
अनि माइला छोरा माइला चाहिँ यसो भित्ता अड्छ बसेर त भुइँचालो आयो गर दैलोबाट निस्क्यौँ, वरतिर आयौँ, कोही परतिर कुदे।
अँ
त्यो अझै नि गएपछि दिउँसो गयो भने त्यो हेर्छु त्यो गोगुन क्या झ्याप्प झ्याप्प भुइँ छुइराखेको हौ।
गगन। अनि त्यस्तो भुइँमै त्यसको टुप्पाले छुको
यसरी हल्लाउँदा त अब यसरी छुँदो रहेछ। अनि त्यो पत्याएँ मैले।
अनि के रहँदो रहेछ त?
यसो त्यो बिरुवा पातहरू हेर्दा नि त्यो हावा लाग्यो जस्तै यसो यसो गरिराख्दो रहेछ। अनि उहिले 90 सालको भुइँचालोमा सिन्दाको को घाँस काट्नु गएको थियो अरे, रुखको उहिले त यता उनको फुस्केर पनि उनीहरू नसी भन्थे क्या।
अँ अँ अँ
रुखमा चढेछ काटेछ थियो अरे, काट्दै थियो अरे। त्यसरी नै भुइँ ख्याप जुन पुकुलको झर अरे, आज आउँदैन मरो होला रुखबाट झरेर भनेर भनेर परिवारले भरे त घाँसको भारी लिएर आएर त्यसरी यसो छुँदाखेरि पुक्लु भुइँ।
परिवारले उसलाई झर्नु पनि परेन, सिधै भुइँमा ल्याइदिएको होइन।
अनि मैले पत्याएँ त्यो गोगुन अझै पनि छँदैछ।
होइन ठ्याक्कै भुइँमै ल्याउँदो रहेछ है त्यो टुप्पा।
त्यो कसो कसो हल्लाउँदा छ्याप्पै भुइँ छुँदो रहेछ। ल अचम्मै लाग्छ।
त्यसरी चाहिँ कहिल्यै देख्नु भएको छैन प्रत्यक्ष
दिउँसो देखेको थिएन, अब 45 साल नि रात
दिउँसो। अनि त्यो हिँड्दाखेरि अप्ठ्यारो हुँदैन? उभिँदा आफूलाई पनि लडाउँदैन?
यता छाना हेरेर यसो गरेर त्यो सबै हल्लाको आमा हावा हुन्डारी आएको जस्तो देखिँदैन।
त्यतिखेर त धेरै मरो पनि नि त।
अनि त्यही त दिउँसोको हो, त्यति नोक्सान भएन भने मैले। अनि त्यसो लागि पनि गएँ, भरे रेडियो सुन्दा त के को आम्मामा कति
त्यो के अरे राति गएको 45 सालमा होइन हो, त्यतिखेर चाहिँ धेरै मान्छे मरेको है
त्यो 12 बजेकोले धेर मऱ्यो नि होइन त सिन्धु।
त्यो। ल उहाँ चाहिँ काकी हेर्नु त, काकी कति जाँगरिलो दाउरा यस्तो धेरै चाहिँ नि होइन, यति मजाले सुकेको दाउरा ल्याउनु भएको छ। अनि तपाईँ कहाँ जानु आँट्नुमा यसरी हतारिँदै?
हात खुट्टा धुँदै हुन्छ,
ए एकछिनमा मात्रै भन्छु।
एकछिनमा मात्रै भन्नुहुन्छ। ल उहाँ चाहिँ एकदम सरसफाइ गर्दै हुन्छ। भर्खर
कुम्बा धान किन हाल्नु
बारीको काम गरेर आउनुभएको उहाँ होइन, एकदम तर हतार उहाँलाई चाहिँ नि केही आपत परेको हुनुपर्छ। उहाँले एकछिनमा मात्रै भन्छु भन्दै हुन्छ है। ल तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो काकाको काकी मुख धुँदै हुन्छ होइन। यसरी दाउरा टन्नै घरभरि थुपार्नु भएको छ होइन। ल पानी त प्रशस्ति रहेछ नि त यहाँ त, आम्मामा, गलङ्गलङ पो आउँदो रहेछ त। ल हेर्नु त धारा त
अब के भन्नुहुन्छ नि त,
पानी धेरै होइन, पानी प्रशस्त
पानी धेरै धन्दा गर्नु सकेको छैन, के गर्नु।
नभ्याएर नि हो काकी। अब तपाईँ चाहिँ नि अब बिहानै काममा जानु हुँदो रहेछ, काममा नगएको भए त अघि गरिहाल्नुहुन्थ्यो नि होइन?
आज त गरेको छुइनँ है भाइ फेरि काम त।
हो होइन, अहिले नाम्लो र हँसियाल बोकेर आउँदै हुन्थ्यो नि त।
अब घाँस हिँडेको, अब त्यस्तो सुने,
के सुन्नुभयो त्यस्तो?
अब झुन्डेर मऱ्यो अरे मेरो भाइ, अब जानै पर्यो नि। अब
ल्या आफ्नै भाइ
आफ्नो भाइ काकाको छोरा, अब त्यसै भन्नु खोज्नु भएको होइन भाइले।
अनि आफ्नै त पर्छ त नि होइन? अँ मैले चाहिँ भन्नु खोजेको चाहिँ घरभित्रकै हो भन्नु खोजेको थिएँ, काकाको छोरा
घरभित्र भन्दा पनि फुपूको भोदाहरू, मेरो चाहिँ काकाको छोरा
भदाहरू है। ओहो होइन, कति उमेरको थियो काकी?
13 वर्ष लगभग पुग्यो हो त्यो।
ओहो भर्खरको बालक पो रहेछ त, 13 वर्षको भने।
गरी खाने नि काम, सधैँ असाध्यै काम गर्ने मान्छे पो थियो त्यो।
ओहो पढ्दै थियो होला होइन?
पढ्दै 6 क्लासमा पढ्दै थियो नि।
ए 6 क्लासमा पढ्दै गरेको। ल्या कति भाइ छोराहरू थियो?
5 भाइ मात्रै।
5 भाइ छोराहरू? अँ ओहो लु बर्बाद भएछ।
5 6 मात्रै थियो।
भाइ
काइला काइला पोहोर उसको जेठो दाजु काले ए दबाई खाएर मरेको।
काइला भाइ चाहिँ? ओहो ए जेठो दाजु पनि मरेको
पोहोर अस्ति एक वर्ष पुरा र दिलायो।
दबाई खाएर
भनेपछि त त्यो जेठा दाजुको सियाले पो तानेछ त हौ काका,
लेपासी खाएर मऱ्यो भन्ने। अनि तल धरानमा चन्डो उठाएर त्यतै बालेर आएको।
बालेर आएको, फेरि यता अब फेरि घटना घट्यो।
अब यो चाहिँ कहाँ मूलघाटमा होला नि।
ओहो मूलघाटमा लान्छ है फेरि। यस्तो त जलाउनै पर्छ होइन काकी?
जलाउँछ नि नानी अब।
जान्छ त, कुर्नु हुँदैन अरे,
जलाउँछ है, पुर्नु हुँदैन, पुरै जाग्छ।
ल अब भयो ल नानी।
डढाउँछ।
अनि अब जाने तयारी गर्नुभएको?
अब हिँडेको।
लु लु जानु जानु छिटो छिटो हतारमा,
पर्दैन पर्दैन।
लु लु जानु जानु। बिचरा चाहिँ नि अब नाम्लो हो तै लिएर आउनु भएको थियो, त्यही भएर म चाहिँ काम गरेर आउनुभएको भनेको नि। थन्काउनु भयो उहाँले चाहिँ नि होइन, घाँस काट्न जानुभएको रहेछ। सूचना पाएपछि तुरुन्तै अतालिँदै बिचरा है एकदम आत्तिराख्नु भएको छ।
कोचिङमा धामाले नान्द का न्यौला
ल
अन्त फेरि आफै ल्याउँ बर्को
हँ? कजिक्सु बि नम्बे मै?
नभए त
चिक्सु लु आन्दु युसमा ताले
ल अँ त्यो त किनामा बनाउनु भएको रहेछ नि त,
किनमा बनाएको
बिर्सिनु हुन्न ल, काकाले भरेर राख्नुहुन्छ, उठाउनु बिर्सिनुहुन्न।
बिर्सिनु नारायण।
तपाईँ त न त बा बिर्सिन्छ कि बुढा मान्छेले भनेर तपाईँ पनि लु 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 जानु जानु।
लु भात के पकाइ खानुहुन्छ, म कुदे यतिकै।
अब यसो बाटो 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 कोसेली बोकेर जानु,
बाटो बाटो अब कसैले के लानु र,
त्यही अब के के लाँदा पनि भयो,
त्यस्तोमा के को कोसेलीको कुरा आयो?
अब भरे पर खाजा चाहिँ किन्नु लाउँछ।
त्यही त त्यही त भरे किनिदिनु खाजा साजा। लु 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 जानु जानु काकी, जानु जानु जानु।
लु म कुदे है नानी। कापो बा घरमा
लु काफुमा घरमा राम्रो के बिर्सिनु भयो फेरि?
यहाँ अचार।
लु अचार दिक, लु अचार पनि अब के के हेरेर छोरी मान्छेको होइन सबै गरेर जानुपर्ने। लु
ल म कुदे।
अचार दिक लु उहाँ चाहिँ जानुभयो चाहिँ एकदम माइत चाहिँ नि होइन, उहाँको भाइ घटना भयो अरे, त्यही भएर उहाँ यसरी कुद्दै जानुहुँदैछ है साथीहरू। ल।
टेलिकमले।